नेपाल सरकारको तर्फबाट वितरण भएको बजेटको विषयमा विभिन्न खालका टीका टिप्पणीहरू सामाजिक सञ्जालहरूमा आइरहेका छन् भने जो सरकार र सत्तामा रहेका नेताजीहरूको निर्वाचन क्षेत्र तथा आफ्ना जिल्लाहरूमा रकम ठुलो मात्रामा बाँडफाँड गरियो र तिनै जिल्लाका नेता र तिनै ठाउँका जनताहरूले मात्रै अब चुनावमा भोट दिन्छन् 84मा भन्ने खालको कुरा आएको छ क्या। के भन्नुहुन्छ यो बारेमा तपाईँ?
यो जनतामा अहिले एकदम गुनासो छ, किनकि सबै निर्वाचन क्षेत्रमा अथवा समग्र मुलुकलाई समेट्ने गरी बजेट आउनु पर्थ्यो। तर यसमा चाहिँ के भइदियो भने आफ्ना निर्वाचन क्षेत्रमा, पावरको निर्वाचन क्षेत्रमा मात्र बजेट जाने अथवा बढीभन्दा बढी बजेट जाने यो प्रकृति अथवा यो चाहिँ व्यवहारिक भएन। यसरी चाहिँ मुलुकको समग्र विकास पनि हुँदैन।